हेलो साथीहरू नमस्कार। यो सानो हाम्रो यो मिनी मिक्सर ग्राइन्डर हो। यो मिक्सर ग्राइन्डर चाहिँ हाम्रो बन्द अवस्थामा छ। यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्न सकिन्छ भनेर हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसलाई चाहिँ म अब लाइनमा हाल्न गइरहेको छु। यो हाम्रो मल्टिप्लगमा चाहिँ म यसको लाइनलाई यसको वायरलाई हालेँ र यता चाहिँ हाम्रो यसको अन अफको स्विचको बटन छ। यस स्विचलाई मैले अन गर्दा चाहिँ यो चाहिँ चलिरहेको छैन। यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। मैले यसलाई लाइनबाट निकालेँ र अब चाहिँ हामीले यसलाई खोल्न गइरहेका छौँ। खोल्नको लागि हाम्रो यसमा यो दुईटा स्क्रुहरू हुन्छ। यो दुईटा स्क्रुहरूलाई हामीले खोल्नुपर्ने हुन्छ र यसको मैले यो दुईटा स्क्रुलाई खोल्न गइरहेको छु। त यो दुईटा स्क्रुलाई खोलेपछि हाम्रो यो जुन कभर छ यो चाहिँ बाहिर निस्किन्छ। ल हेर्नुहोस्, यसको मैले यो दुईवटा स्क्रुलाई खोलेँ र यसको कभरलाई चाहिँ मैले बाहिर झिकेँ। र यसपछि चाहिँ अब यसमा के प्रब्लम छ भनेर म चेक गर्नेछु। पहिला चाहिँ म यसको यो जुन मेन लिड छ यो मेन लिडलाई एकपल्ट चेक गर्नेछु। हाम्रो मेन लिडलाई चाहिँ मैले यो मल्टिमिटरले चाहिँ चेक गर्नेछु। मैले मल्टिमिटरलाई कन्टिन्युटीको रेन्जमा राखेको छु, बजर रेन्जमा, र एउटा मैले मेन लिडको प्लगमा राखेँ र एउटा चाहिँ मैले यो वायरमा लगाएँ मेन लिडको, र यसमा कन्टिन्युटी आइरहेको छ। र यसपछि म यो अर्को वायरमा लगाउँदैछु। अर्को वायरमा चाहिँ हामीले लगाउँदा यसमा पनि लाइन आइरहेको छ। र यसपछि चाहिँ हामीले यसको जुन स्विच छ स्विचलाई चेक गर्नेछौँ। यसको स्विचलाई चेक गर्दा चाहिँ हाम्रो यो स्विच चाहिँ खराब छ। यसको स्विचलाई हामीले थिच्दा चाहिँ यो चाहिँ हाम्रो स्विच खराब छ। र यसलाई चाहिँ हामीले अब एकपल्ट यसको लिडलाई चाहिँ हामीले जुन वायर छ यो वायरलाई चाहिँ म डाइरेक्ट गरेर हेर्नेछु। ल हेर्नु, यसको यो स्विचको चाहिँ यो पोइन्ट नै भाँचिएको छ, जलेर यो आफै नै टुटेको छ। र अब म यसलाई एकपल्ट यो दुईटा वायरलाई एक आपसमा सर्टिङ गरेर कनेक्सन जोडेर हेर्नेछु र यो अन हुन्छ भने हाम्रो यो स्विच नै खराब छ, अरू चाहिँ हाम्रो मोटर चाहिँ राम्रो छ भनेर बुझ्न सकिन्छ। र अब म यो वायरलाई चाहिँ यो दुईटै वायरलाई एक आपसमा सर्टिङ गरेर हेर्नेछु। यो हाम्रो कोइलबाट आएको वायर हो र यो मेन लिडबाट आएको वायरसँग स्विच भएपछि यसले जल्ने हो, यो चल्ने हो। र यो चाहिँ हाम्रो स्विच खराब भएको हुनाले म यसलाई एकपल्ट एक आपसमा टच गरेर हेर्नेछु, यो चल्छ चल्दैन। यो चाहिँ यसलाई सोल्डरिङ गरेर यो यदि चलिहाल्छ भने यसलाई चाहिँ हामी यसैमा नै सोल्डरिङ गरिदिनेछौँ। र यस्तो खालको स्विच हामीसँग छैन र यो हामीले यो वायरलाई चाहिँ हामीले यस्तै एक आपसमा जोडेर चाहिँ हामीले यसलाई चलाउने प्रयास गर्नेछौँ। अब यसको सट्टामा चाहिँ हामीले यहाँ हामीले जुन प्लग छ यो पिस्ने बेला चाहिँ हामीले सबै भाँडोमा मसला हालिसकेपछि फेरि यो प्लगलाई हामीले हालेर स्विचलाई अन गर्नुपर्ने हुन्छ। र म अब यसलाई एकपल्ट लाइनमा हाल्नेछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मिनी मिक्सर ग्राइन्डर चाहिँ चलिरहेको छ। यो चाहिँ हाम्रो मिनी मिक्सर ग्राइन्डरको चाहिँ हाम्रो यो स्विच मात्र खराब भएको रहेछ र हाम्रो यो अन भइसक्यो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मिक्सर ग्राइन्डर अन भइसक्यो। र अब चाहिँ हामी यसलाई चाहिँ यस्तै नै कनेक्सन गरेर अब म यसको यो स्क्रु कसिदिनेछु। हामीले यसको दुईटै जुन यो मेन लिडबाट आएको वायर र जुन मोटरबाट आएको जो वायर छ यसको कनेक्सन गऱ्यौँ। यसको चाहिँ लाइन नआएर पावर अन नै भइरहेको थिएन र यसलाई चाहिँ हामीले पावर अन गर्नको लागि यसको दुईटै वायरलाई सर्टिङ गऱ्यौँ र हाम्रो यो स्विच खराब भएको थियो, स्विच हामीसँग नभएर चाहिँ हामीले यसको लाइनलाई एक आपसमा सर्टिङ गरेका छौँ। र यो चाहिँ हामीले फिटिङ गर्दा यो जुन कटको भाग छ यो चाहिँ हाम्रो यो जुन लिडको यहाँनिरको पोइन्ट छ यसमा चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ, तब मात्र हाम्रो यो स्क्रु चाहिँ कस्ने प्वालहरू चाहिँ ठिक्क आफ्नो ठाउँमा बसेको हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको स्क्रुहरूलाई कस्ने। ल हेर्नुहोस्, यो चाहिँ बनिसक्यो। र अब चाहिँ हामीले यसमा केही पनि हाम्रो मसला केही पनि हालेर पिस्न सकिन्छ। र अब यसमा मसला हालिसकेपछि यसको ढक्कन लगाएर त्यसपछि मात्र हामीले यसको प्लगलाई यसरी स्विचमा हालेपछि यो अन हुनेछ। यसरी चाहिँ पहिला चाहिँ हामीले यताबाट अन गर्नु पर्थ्यो र अब चाहिँ हामीले यहाँबाट यसरी हालेर कसैमा यस्तो स्विच बटन छ भनेपछि यसलाई अन अफ गरेर पनि गर्न सकिन्छ र छैन भने यसरी चाहिँ हालेर यसरी हालेर पिस्ने र पिसिसक्यो भने हामीले यो प्लगलाई झिक्दिने। यसरी चाहिँ हामीले यसको रिपेयर गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।